उत्तरतिर पनि दक्षिणतर्फ पनि काठमाडौँबाट जाने रेलमार्ग आवश्यक छैन भन्ने मान्छे। अहिलेसम्म कहिले नभएको चीन भ्रमण पनि हुन थाल्यो होइन। हाम्रा केही वर्षदेखिका राजनीति गर्ने शैलीले हरेक भ्रमण चाहिने भन्दा बढी विवादमा परेको छ। हामीले अहिलेको भू राजनीतिमा राजनीतिलाई अझ गिजोल्छौँ, अझ गिजोल्छौँ, नेपालको सार्वभौम सत्तालाई अझ कमजोर बनाउँछौँ। कि कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीले भन्ने गर्नुहुन्छ हामी आएपछि सबभन्दा बढी औँला ठडाउँछन् भनेर, सबभन्दा हाम्रो बारेमा चिन्ता गरेर चिन बसिरहेको छ, हामी चाहिँ डरले चिनको सहयोगै लिइरहेको छैनौँ जस्तो भएको छ। म त्यहाँ छैन। धेरै बढी उत्तेजनामा कुरा गरेनौँ, उत्तेजना रहित भएर कुरा गऱ्यौँ भने हाम्रो दुवैतर्फका छिमेकीहरूसँग मित्रता अझ प्रगाढ हुनेछ। हाम्रो धुरीमा गएर कोही उत्तरतर्फ फर्केर कोही चाहिँ दक्षिणतर्फ फर्केर गाली गर्ने, अनि दुवैतिर फर्केर गाली गर्न पाइएन भने उँधो उँभो गयो भने त पुरै अमेरिकासम्म पुग्न सक्छ भनेर गाली गर्ने बाटोबाट जान सकिन्न। सत्तामा बस्दा एउटा ढङ्गले, सत्ताबाट निस्क्यो भने अर्को ढङ्गले बोल्ने शैली। ऋण र अनुदान कोसँग लिने कोसँग नलिने भन्दा ऋण र अनुदान लिने कि नलिने अवस्थामा हामी छौँ। राजनीतिक रूपमा त्यसलाई विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना हुँदा 2046 सालमा झन्डै नेपालको कुल ग्राहस्थ उत्पादनको 70% वैदेशिक ऋण थियो। कुल राजस्व उत्पादन पनि आजभन्दा 45 भागको एक भाग थियो, तर ऋण चाहिँ 70% जति थियो। प्रजातन्त्रको अभ्यासको क्रममा भूकम्प आउने बेलाभन्दा ठिक्क अगाडिसम्म विदेशी ऋण नेपालको कुल ग्राहस्थ उत्पादनको 25% भन्दा कममा झरेको थियो। फेरि भूकम्प पछाडि हामीलाई केही ऋण लिनुपर्ने, केही ऋण लिए के हुन्छ भन्ने प्रतिस्पर्धाले अहिले फेरि हामी 45%को हाराहारीमा पुगेका छौँ। त्यसैले ऋण लिनलाई त्यसै उत्तर्सिनुपर्ने खण्ड पनि एउटा म देख्थिनँ। एक दोस्रो कुरा, ऋण हामीलाई प्राप्त हुनका लागि कठिनाइ कति छ भन्दा अहिले पनि कन्सेसनल लोन प्राप्त गर्ने ठाउँहरू हाम्रो एडजस्ट भएको छैन। कन्सेसनल लोनहरू प्राप्त गर्ने ठाउँ एडजस्ट नहुँदासम्म हामीले ऋणको टर्म्सको कुरा त निश्चित रूपमा गर्नुपर्ने नै हुन्छ। तेस्रो कुरा, बाइल्याटरल द्विपक्षीय ऋण लिने कुरा चाहिँ कोसँग लिने कोसँग नलिने भन्ने कुरा गम्भीर विषय हो। त्यो गम्भीर विषयलाई गम्भीर नै रूपमा हामीले ग्रहण गर्नुपर्ने हुन्छ। चौथो विषय, हामीले यी आयोजनाहरूमा पहिले आयोजना चाहिँ गरिहाल्ने, त्यस पछाडि ऋण हो कि अनुदान हो भनेर कुरा गर्ने भन्ने कुरा चाहिँ मलाई ठिक लाग्दैन। यसकारण ठिक लाग्दैन कि पहिले आयोजनाको कुरा गर्ने मलाई एक नम्बर सोध्नुहुन्छ भने अरू आयोजनाबारे मलाई खासै धेरै भन्नु छैन। एउटा आयोजना चाहिँ म आजका दिनमा नेपालको प्राथमिकता होइन भन्छु। अहिले पनि मेरो पार्टी पनि सरकारमा छ, मेरो पार्टीबाट परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको भारत के छ चिनको भ्रमणमा हुने सबै कुरा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिबाट हुन्छ। अरू पार्टीहरूको सुझाव पनि ग्रहण हुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिबाट हुन्छ। त्यसमा दुविधा नरहोस्, दुविधा नरहोस्। तर प्रोजेक्टको कुरा गर्नुहुन्छ भने म आज पनि आजको दिनमा पनि नेपालमा उत्तरतिर पनि दक्षिणतर्फ पनि काठमाडौँबाट जाने रेलमार्ग आवश्यक छैन भन्ने मान्छे हुँ। उत्तरतर्फ नाकाहरू थपिनुपर्छ, खोलिनुपर्छ। हाम्रो प्राथमिकतामा कोशी नाका हो किमाथाङ्काबाट, हाम्रो प्राथमिकतामा बागमतीबाट के अरे तातो पानी र रसुवाबाट दुइटै हो। हाम्रो प्राथमिकतामा गण्डकीबाट माथि जाने हो कोरला नाका, हाम्रो प्राथमिकमा हेल्सा सिमीकोटबाट जाने नाका हो। हाम्रो आजको अर्थतन्त्र, आजको हाम्रो सम्बन्ध, द्विपक्षीय व्यापार, द्विपक्षीय के लगानी सबै चिजलाई हेर्दाखेरि आज हामी ढङ्गका सडकहरू बनाउने ठाउँमा छौँ, त्योभन्दा अगाडि छैनौँ। पहिले त हेर्नुहोस् के भन्दाखेरि रसुवा गढीको नाकाको सडक त अस्ति भर्खर म गएर आउँ, 15 दिनको भ्रमणमा थिएँ। कैलाश परिक्रमापछि लासासम्म पुग्ने क्रममा 15 दिन तिब्बतमा थिएँ। यहाँ रसुवाबाट उता मानसरोवरसम्म पुगेँ। त्यसैले सडक आजको दिनको प्राथमिकता मजाले त्यता के अरे 18वटा पाङ्रा भएका।
गाडी आउनलाई पनि बेहाल हुने गरी हुने सडकहरू हामीसँग छ। त्यसैले कुन तहको लगानी गर्ने र कुन चिज प्राथमिकता हुनुपर्छ भन्ने कुरामा त्यता सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। अर्को हाम्रो बहस यस किसिमले चलिरहेछ कि चिनसँग कहिले नभएको दौत्य सम्बन्ध नै अहिले स्थापना गर्न थालिरहेछौँ कि जस्तो। चिन हाम्रो पुरानो मित्र हो, भरपर्दो मित्र हो, तर अर्को कुनै मित्रको मूल्यमा होइन। अब हाम्रो सम्बन्ध चिनसँगभन्दा धेरै किसिमले भारतसँग नजिक छ, त्यो कुरा भन्नु लुकाउनु पर्ने पनि छैन। सबै किसिमले 1890-95सम्म जब रेल मार्गहरू स्थापित भएको थिएन, हाम्रो व्यापार दक्षिणतर्फभन्दा उत्तरतर्फ बढी थियो, तिब्बतसँग बढी थियो। त्यसपछि रेल मार्गहरू स्थापित भयो। हामीले पहिले काठमा माथिबाट धान राखेर काठ पनि निर्यात धान पनि निर्यात गर्ने व्यापार हामीले भारतसँग गर्थ्यौँ बाटाघाटा नहुँदाखेरि। त्यसैले तर ती सबैका बावजुद भारतसँग सम्बन्धको प्रगाढता र चिनसँग सम्बन्ध एकअर्का मूल्यमा पनि होइनन्, एकअर्का मूल्यमा पनि होइनन्, तर सँगसँगै त्यसको सेन्स अफ प्रोपोर्सन गुमाउनु पर्ने खण्ड पनि छैन। सत्ताको सुविधा अनुसार कहिले यताको कहिले उताको हुनुपर्ने आजको हाम्रो कारोबारी राजनीति छ नि, अहिलेसम्म कहिले नभएको चिन भ्रमण पनि हुन थाले होइन, हुँदै हुनु नपर्ने अथवा नभई नहुने भ्रमण पनि होइन। हाम्रो चिनसँग सम्बन्ध लामो छ, टङ्कप्रसाद आचार्यको बेलादेखि सुरु भयो। चिनसँग हाम्रो भरपर्दो मित्रताको सम्बन्ध छ। भरपर्दो मित्रताको सम्बन्ध हुँदाहुँदै पनि हाम्रा केही वर्षदेखिका राजनीति गर्ने शैलीले हरेक भ्रमण चाहिने भन्दा बढी विवादमा परेको छ। भ्रमणमा कसलाई कसको पक्षको मान्छे देखाउन सक्ने भने हामी नेपालका मानिसहरू नेपालकै पक्षमा उभ्यौँ न, को कति भारतको पक्षमा उभिएला, को कति चिनको पक्षमा उभिएला, को कति अमेरिकाको पक्षमा उभिन सक्ला, उभिएला अथवा हो होइन भन्ने प्रतिस्पर्धा गर्ने। अनि आँखा चाहिँ कहाँ छ भन्दाखेरि सत्ताको बागडोरमा पुगिन्छ कि पुगिँदैन, जोगिन्छ कि जोगिँदैन भन्ने हो भने हामीले अहिलेको भू राजनीतिमा राजनीतिलाई अझ गिजोल्छौँ, अझ गिजोल्छौँ, नेपालको सार्वभौम सत्तालाई अझ कमजोर बनाउँछौँ। आजको हाम्रो बहस जुन तरिकाले भएको छ, एउटा पार्टीको नेता एकछिन अगाडि केही दिन अगाडि एउटा कुरा गरिरहेको हुन्छ, अलि दिन पछाडि फल्ना नेता त फल्ना देशको मान्छे भयो भनेर बोलिरहेको हुन्छ। अहिले भर्खर हेर्दै थिएँ, नाम किन लिने कसैको, नाम लिँदाखेरि म कसैलाई अपमान गर्न पनि चाहन्न र सँगसँगै के भन्दाखेरि नाम लिनु उपयुक्त पनि होइन, नाम लिनु उपयुक्त पनि होइन। नेपालको प्रधानमन्त्री जान थाला चाहिँ यो कताको मान्छे हो भनेर अर्को त्यही तहको मान्छेले त्यसै बोल्ने कुराले कहिले पनि मद्दत गर्दैन। फेरि विवाद पनि फेरि यस्तो पनि कुरा नगरौँ कि कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीले भन्ने गर्छ हामी आएपछि सबभन्दा बढी औँला ठडाउँछन् भनेर, त्यस्तो पनि होइन। औँला ठडाउने चलन त कहिले थिएन र, सबभन्दा बढी औँला ठडाउने त अब मैले भन्दाखेरि यति पनि भने हुन्छ, फेरि बीपी कोइराला टुँडी खेलमा जाँदा त कोइराला सरकार गद्दी छोड भनेर नारा लाउने, त्यो पनि झन्डै झन्डै उहाँकै तहका नेताहरूसम्म पनि हामी पुरानो संस्कृति थियो भने नयाँ त झन् त्योभन्दा नासवानै भएको छ। अब रेलिङदेखि लिएर हामी सबै आफ्ना कथा छन्। हामी आफ्नो कमजोरी, आफ्ना पार्टीहरूको के भन्दाखेरि सत्ता कारोबारी राजनीतिमा कताको सहयोग जुटाउन सकिन्छ, कताको चाहिँ मान्छे हुन सकिन्छ, कताबाट फाइदा लिन सकिन्छ भन्ने खाले कामबाट उचित हुँदैन। यो सबै त अर्कोतिर गयो, फेरि यस्तो गर्दै गएपछि लामो त्यतैतिर कुरा होला, त्यता गर्ने मलाई अभिरुचि छैन। अब मैले आधिकारिक दस्तावेज त हेरेको छैन, तर मेरो स्पष्ट मत के छ भन्दा चिनसँग हाम्रा द्विपक्षीय सन्धिहरू छन्, अन्डरस्ट्यान्डिङहरू छन्। मैले पनि के सञ्चार मन्त्री हुँदाखेरि, मैले पनि संस्कृति मन्त्री हुँदा पनि हस्ताक्षर गरेको छु। त्यसैले अब चिनसँग सबै सम्बन्धहरू आजको नयाँ फ्रेमवर्कभित्र हुनु पर्यो। ग्लोबल कल्चरल इनिसिएटिभको फ्रेमवर्कमा, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको फ्रेमवर्कमा, ग्लोबल स्ट्रेटेजिक इनिसिएटिभको के अरे फ्रेमवर्कमा हुनु पर्यो भन्ने खाले बहसमा म सहमत छैन। नेपालको उन्नतिका लागि हामीले चीनसँग सम्बन्धलाई कसरी प्रगाढ बनाउन सक्छौँ र चीनसँग कसरी हामीले आफ्नो उन्नतिका लागि सहयोग जुटाउन सक्छौँ भन्ने अर्थमा लिनुपर्छ। तर बहस यस्तो भइरहेछ कि चीन सबभन्दा हाम्रो बारेमा चिन्ता गरेर चीन बसिरहेछ, हामी चाहिँ डरले चीनको सहयोगै लिइरहेको छैनौँ जस्तो भएको छ। म त्यहाँ छैन, क्षमा गर्नु साथीहरू, त्यो ठाउँमा म पुग्न सक्छु लाग्दैन मलाई है। देश हेरेर फल्ना ठाउँको फल्ना देशको चाहिँ भयो भने गजबै हुन्छ, फल्ना देशको भयो भने चाहिँ गजबै हुँदैन भन्ने होइन। अब मलाई भन्नुहुन्छ भने अहिले बेल्ट एन्ड रोड इनिसिएटिभको धेरै स्कोपलाई विस्तारित गर्ने खालको सहमति हुनु हुँदैन भन्ने लाग्छ मलाई, हुन्छ जस्तो पनि लाग्दैन। किन सत्तामा म पनि छु नि, धेरै धेरै बढी सत्ताको चमक दमकमा त छैन, त्यो बारेमा त आज किन कुरा गर्ने, तर त्यति ज्ञान छ कि धेरै ठुलो स्कोपलाई एक्सप्यान्ड गर्ने खालको हुन सक्दैन, हुँदैन। दुईटै कुरा भने मैले। अब हामीले सबैभन्दा जाति के हुन्छ भने नेपालमा लिने पैसा, अघि नै साथीहरू ऋण चाहिँ खराब, अनुदान चाहिँ गजब हुन्छ भन्ने पनि छैन भन्नु, मैले पनि असहमत किन हुने? अनुदानै आउने हो भने पनि कहाँ कहाँ आउने भन्ने कुरा त हामीले तय गर्नु पऱ्यो नि त। हामीले तय गर्दाखेरि मलाई लाग्छ नेपाललाई किमाथाङका बाट उता बोर्डरसँग जोडिने सडक चाहिएको छैन। आनन्दजी र म त सबभन्दा बढी जुरुक्क उठेर चाहिन्छ चाहिन्छ भन्छौँ। काठमाडौँको यो चाप हेर्दाखेरि कर्णाली जोड्नुपर्छ पर्दैन। म त अस्ति भर्खर कैलाश मानसरोवर पुगेर आएँ। रसुवाको सट्टा त्यहीँबाट हिल्साबाट मासतिर जान पायो भने त सिधै मानसरोवर त अलि चाँडै नै पुगिन्थ्यो होला, त्यो पनि आवश्यक छ। हाम्रो सबभन्दा मजाको राम्रो ऐतिहासिक किसिमले कोरोलाको नाका हो, त्यसको सडक बनाउने काम चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, नचाहिन्छ भन्ने कुरा छैन होइन। अब त्यस्तै तातो पानी यति वर्षदेखि रहेको, अब त्यस्तै केही अरू इनिसिएटिभ पनि सुरु भएको छ, जस्तो मदन भण्डारी को नाममा रहेको पोलिटेक्निक इन्स्टिट्युटको, अब त्यसलाई चाहिँदैन भन्नुपर्ने पनि कुनै खण्ड छैन होइन। त्यस्तै काहीँ अब स्टेडियम बन्ने कुरा भयो भने अथवा काहीँ सिटी हल बन्ने कुरा हो भने हामीले काठमाडौँमा त अहिलेसम्म संसद भवन बनाउन नसकेर उनीहरूले बनाइदिएको सेन्टरमा बसेर हामी पार्लियामेन्ट चलाइरहेको छौँ भने सिटी सेन्टरहरू बनाउन कुनै आपत हुनुपर्ने कुरा छैन। तर भन्यामा त खालि कागजमा जे जेमा ल्याइदिए पनि हुन्छ भन्ने तरिकाको भएन। अब अर्को बिजुलीकै कुरा गर्ने भने अब बिजुलीको ट्रान्समिसन लाइनको पनि पहिलेदेखि चलिरहेको कुरा नै छ। अब हामीले ट्रान्समिसन भारतमा चाहिँ ट्रान्समिसनको कुरा गर्ने, भारतमा बिजुली पठाउने कुरा चाहिँ नेपालमा प्रयोग नगरेर भारतमा किन पठाउने भन्ने, अनि चिनमा पठाउने चाहिँ लौ पठाइहालौँ तुरुन्तै पठाइहालौँ भन्नु पनि पर्ने छैन। तर यदि चिनको लगानी पनि आउने हो, चिनमा गेरुङ भन्छ उनीहरूले होइन, हामी केरुङ भन्ने गर्छौँ, त्यहाँ अब निकै उन्नति भएको छ, त्यहाँ हाम्रो खपत हुने हो भने हामीले त्यहाँ के अरे ट्रान्समिसन लाइन त्यहाँसम्म पुग्ने सुरुवात गर्न पनि कुनै कठिनाइ मान्नुपर्ने खण्ड छैन। त्यसरी मैले के देखाएँ भन्दाखेरि हामीले धेरै बढी उत्तेजनामा कुरा गरेनौँ, उत्तेजना रहित भएर कुरा गऱ्यौँ भने हाम्रो दुवैतर्फका छिमेकीहरूसँग मित्रता अझ प्रगाढ हुनेछ र प्रगाढ हुनु पनि पर्दछ। यसकारण पनि हुनुपर्दछ कि आजको दिनमा दुनियाँको राजनीति अलि फेरिँदै गएको छ होइन। अमेरिका असाध्यै बलियो, शक्तिशाली, आर्थिक रूपमा सामरिक रूपमा शक्तिशाली राष्ट्र छ। त्यसको अलिक पछाडि चीन छ। अमेरिकाको 30 ट्रिलियन डलरको इकोनोमी छ, चिनको 20 ट्रिलियन डलरको इकोनोमी छ। भन्दा हामी सौभाग्यले चिनको सँगै जोडिया छौँ। त्यसपछि बिस्तारै के एक दुई वर्ष एकाध वर्षमा चीन पछाडिको त्यो दोस्रो तेस्रो सबभन्दा ठुलो अर्थतन्त्र दुनियाँको हुने ठाउँमा भारत छ। स्वाभाविक रूपले चीन र भारतको प्रतिस्पर्धामा जुन तहको प्रतिस्पर्धा होला, अच्छा सरी, चीन र अमेरिकाको प्रतिस्पर्धामा स्वाभाविक रूपले भारतको ग्लोबल एरिनामा के अरे रुम टु मनुभर बढाएको छ। अमेरिका सुपर पावर हो, चाइना ग्रेट पावर हो। ग्रेट पावर कम्पिटिसनमा aspiring great power, great power होइन एस्पायरिङ ग्रेट पावर चाइनाको रुम टु मनुभर बढाएको छ। भन्दा हामी हिजो लियो इरोजले लेख्ने बेलाको स्ट्रेटेजी फर सर्भाइभल अथवा भनिने गरेको पृथ्वीनारायण शाहले भनेको भनेर दिव्य उपदेश भनिने गर्ने दुई ढुङ्गा बिचको तरुलको मानसिकता पनि बस्नु परेन। तर हामी दुईवटा सौभाग्यले भूगोल त जस्तो हामी आफ्नो जन्ममा कहाँ जन्म्यौँ भन्ने कुरा बदल्न सक्दैनौँ, नेपाल कहाँ छ कुन भूगोलमा छ भने बदलिँदैन नि त। सौभाग्यले हामी दुईवटा दोस्रो र तेस्रो ठुला अर्थतन्त्र, दुईटै अर्थतन्त्र जसको असाध्यै ठुलो महत्त्व छ, दुईटै अर्थतन्त्र दुईटै देश फेरि भारत र चीन एकअर्कासँग लडाइँ पनि शान्तिमा गरे, पहिले पनि गरे, अहिले पनि गरे, सीमा विवादहरू पनि बोकेका छन्। हाम्रै भूमिको बारेमा दुईटाले मिलेर फेरि सम्झौता पनि गरेका पनि छन्। दुईटाको बिचको व्यापारको लगानीको सम्बन्ध पनि मजैको घच्चीको छ, होइन? दुईटाको मित्रताको सम्बन्ध छ, प्रतिस्पर्धाको सम्बन्ध छ, अनि अलिकति भन्दाखेरि कटुताको सम्बन्ध पनि छ नि त। अनि हामीले उनीहरूका कटुता, मित्रता, प्रतिस्पर्धालाई राम्रोसँग नबुझिकन हामी हान्ने र के के न गर्न सकौँला, यता र उता उफ्रौँला भनेर हाम्रो धुरीमा गएर कोही उत्तरतर्फ फर्केर कोही चाहिँ दक्षिणतर्फ फर्केर गाली गर्ने, अनि दुवैतिर फर्केर गाली गर्न पाइएन भने उँधो उँभो गयो भने त पुरै अमेरिकासम्म पुग्न सक्छ भनेर गाली गर्ने बाटोबाट जान सकिन्न। अवसर छ, चुनौती छ, यसकारण कि अवसर छ। भारत र चीनको महत्त्व दुनियाँमा बढाएको छ, त्यस कारण हामीलाई अवसर पनि छ, चुनौती पनि छ। सौभाग्यले हामी दुईवटा महत्त्वपूर्ण राष्ट्रको बिचमा छौँ। अनि सत्तामा कुन पार्टी बस्ने, कसले कसलाई झुक्क्याउने, को प्रधानमन्त्री हुने, कुन पार्टीसँग गठबन्धन बन्ने भन्ने हाम्रा यी आचरण नै भइसकेका कारोबारी राजनीतिबाट देशको वैदेशिक नीतिलाई परिभाषित गर्ने कोसिस नगरौँ। त्योभन्दा ठुलो अन्याय नेपाली जनताका लागि हामीले अर्को गर्न सक्दैनौँ। आजको दिनमा हामी गम्भीर भएर हिँड्नुपर्छ। गम्भीर भएर हिँड्ने क्रममा हामी नेपाली भएर सोच्यौँ भने कुनै अर्को मुलुकको मान्छेले भन्दा हामीले त्यो मुलुकको धेरै पक्षमा बोल्नु पर्दैन, न अमेरिकाको पक्षमा, न भारतको पक्षमा, न चिनको पक्षमा। त्यसो गऱ्यौँ भने हामीले भारतसँग कहाँबाट सहयोग लिने, भारतसँग सहयोगको रूपरेखा के हुने हो, चिनसँगको सहयोग कहाँ लिने, त्यसको रूपरेखा के हुने हो, अमेरिकासँग अन्य मुलुकसँग लिने सहयोग कस्तो हुन्छ, त्यसको रूपरेखा के हुने हो, त्यसलाई ध्यान पुर्याउनु उचित हुन्छ। आजको दिनमा अन्तर्राष्ट्रिय राजनीति अलिकति तरल देखिन्छ। ट्रम्प अमेरिका राष्ट्रपति निर्वाचित भएको छन्, उनको विदेश नीति के खाले हुन्छ, भारत के अमेरिका र युरोपको सम्बन्ध कस्तो हुन्छ, अमेरिका र क्यानाडाको सम्बन्ध कस्तो हुन्छ, अमेरिका र मेक्सिको सम्बन्ध कस्तो हुन्छ, अमेरिका र एसियाका मुलुकको सम्बन्ध के हुन्छ, अमेरिका र चिनको सम्बन्ध के हुन्छ, अमेरिका र रुसको सम्बन्ध के हुन्छ, रुसको र भारतको सम्बन्ध के हुन्छ, रुस र चिनको सम्बन्ध के हुन्छ, भारत र चिनको सम्बन्ध के हुन्छ, यी सबै चिजले एउटा स्वरूप बिस्तारै ग्रहण गर्ने क्रममा व्यापारका सम्बन्धहरू के हुन्छन् त्यसले बिस्तारै स्वरूप ग्रहण गर्ने क्रममा दुनियाँ छ। हामी चाहिँ सत्तामा बस्दा एउटा ढङ्गले, सत्ताबाट निस्क्यो भने अर्को ढङ्गले बोल्ने शैली त्याग्यौँ भने हामीले देशको भलो गर्छौँ, आफ्नै स्वार्थ पनि व्यक्तिगत सत्ता लिप्साको पनि राजनीतिलाई धेरै ठुलो अहित हुँदैन। ध्यान पुऱ्यायौँ भने पछिसम्म मान्छेले सम्झिन्छ। आजको भोलि कोही सत्ता बदलिनेवाला पनि छैन फेरि। त्यसै मैले एउटा अनुरोध गर्छु, यति चाहिँ हो, योपालि अलिअलि तानातान अलिअलि देख्नु भएको छ यो भ्रमणमा। यस कारण छ कि नेपाली काङ्ग्रेस र एमाले सत्तामा छ नि त। नेपाली काङ्ग्रेस र एमाले पार्टीको एउटा कुरा जति भने पनि बुझ्न के पर्छ हामीले भने, यो सत्ता गठबन्धन असाध्यै सफल भयो भने हामी सफल गर्ने नै भनेको छ, हामीले सफल भयो भने हुन्छ कि त्यसपछि चुनाव हुन्छ होइन, चुनावभन्दा अगाडिसम्म सरकार चलाउने भनेको छ नि। चुनाव भएपछि कसको हुन्छ? अरूको अरू प्रयत्न होला, हाम्रो प्रयत्न काङ्ग्रेस र एमालेको प्रयत्न के छ भने घच्चीले काङ्ग्रेस र एमाले प्रतिस्पर्धा गर्ने भन्ने छ नि त। अनि त्यस्ता दुईवटा पार्टी सत्तामा भएको हुनाले यी सबै विचार विषयहरूमा बहस हुनु स्वाभाविक हो। तर त्यसलाई मैले अर्को एउटा अर्थमा पनि ल्याएको छु कि काङ्ग्रेस र एमालेको स्वाभाविक बहस सत्ताको करिडोरभित्र पनि हुँदाखेरि सायद हाम्रा कारोबारी बहसहरूले राष्ट्रिय हितका रूपमा आफूलाई रूपान्तरित गर्ने अवसर पनि फेला पारुन्। काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा, चिनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ। त्यसै अहिलेका बहस छलफललाई त्यतातर्फ पुर्याउनेतर्फ चाहिँ कमसेकम अरूको नभए पनि काङ्ग्रेस र एमालेको ध्यान हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गऱ्यौँ भने त्यही परिवेशभित्र भारतको भ्रमण, चीनको भ्रमण, अरू भ्रमणहरू, अरू सम्बन्धहरू बिस्तारै आफ्नो स्वरूप ग्रहण गर्दै जान्छन्।